पानी बाँकी छ।
बाबु आलु मिठो छ, आलु।
तिजको रहर लाग्यो भनीलाई, मलाई तिजको रहर लाग्यो भनीलाई, रुँदा रुँदै माइतमा जान्छु भनीलाई।
अनम्यारिड बच्चा, कन्यादेखि नै बस्छ, बच्चादेखि नै बस्छ।
चाहिँ कल्चरमा यो छैन, यो ठ्याक्कै यही चिज जितिया भन्ने छ। तीजमा श्रीमानलाई जसरी जुन हिसाबले भन्छ त्यस्तै जितियामा चाहिँ हाम्रो चाहिँ छोराको लागि गरिन्छ।
तीजको भ्याल्यु भन्दाखेरि म बच्चादेखि हस्टेल बस्थेँ, इन्डियन हस्टेल। अनि मेरो इन्डियन गर्ल्स लाइक मेरो साथीहरू चाहिँ त्यति हस्टेलमा बस्दाखेरि पनि they fasted होइन। सो फास्ट रहेर उनीहरूले त्यति बेलै मलाई आइडिया भइसकेको थियो कि ए तीज भनेको यस्तो रहेछ, यस्तो बेला। अनि शिव भगवान्लाई हुन एकदमै त्यो मान्ने, अनि त्यसपछि गएर राम्रो मलाई राम्रो एउटा हस्बेन्ड होस् भनेर हुन, राम्रो केटा मेरो लाइफमा आओस् भनेर मेरो त्यो साथीहरूले त्यसै फास्ट गर्थ्यो।
हो,
त्यो साथीहरूले पाए त राम्रो केटा।
सो मलाई खोइ मलाई थाहा भएन, तर मलाई चाहिँ याद भएको त्यसै नै हो। अहिलेसम्म चाहिँ मैले बुझेको चाहिँ त्यो हो।
तिमीले त पायौ पक्कै।
तर यो परम्परा त राम्रो हो नि होइन बाबु, वर्षको एकचोटि
हजुर हजुर, राम्रो
तर यस्तो हामीले यो
महिलाहरूको लागि
एउटा बिलिफ हो।
हिसाबले यसरी
नि बाबु। तिमीहरूको चाहिँ सुन, तिमीहरू बारमा जान्छौ, भट्टीमा जान्छौ, महिलाहरूको त विचार होइन, तर हामीले चाहिँ दर खाँदाखेरि जाँड रक्सी कहिले खाँदैन नि बाबु, अनि खानै हुँदैन नि बाबु।
हो, मैले हामी त्यसरी हेर्नु हुँदैन। यस खाँदैन, खानु पनि हुँदैन पनि, हाम्रो परम्परा पनि होइन।
हो त नि,
हाम्रो नेपाली संस्कृति विश्वमा किन
खुसबुलाई के थाहा छ त तिजको?
मलाई चाहिँ जस्तै मम्मीहरूले गर्ने,
माथि छ त भन्दै यो नारीको हक अधिकार पनि हो कि यो।
अधिकार हो, ल हो, ल अधिकार हो, हो रोका
जस्तै मलाई चाहिँ के लाग्छ भने तिज चाहिँ जस्तै म बच्चादेखि नै मेरो मम्मी, दिदीहरू, भाउजूहरू जुन चाहिँ निर्जल जल पनि नखाइकन व्रत बस्नुहुन्थ्यो। अनि त्यसपछि तिमी पनि बस भन्नुहुन्थ्यो कि, अनि ल किन नि एकदम भोक लाग्ने नि त हामीलाई त, बच्चालाई खानु पाउने होइन, लुकेर लुकेर दर खाइदिन्थ्यो हामी त, राति 12 बजे खाने भन्नुहुन्थ्यो होइन।
बच्चामा चाँडो भोक लाग्छ।
अनि मम्मीहरू चाहिँ श्रीमानको तेरो ड्याडीको चाहिँ राम्रो होस्, अनि भाउजू चाहिँ दाईको राम्रो होस्, दिदी भिनाजुको राम्रो होस् भनेर बस्नुहुन्थ्यो। त्यही हो, अब हिन्दू महिलाहरूको लागि चाहिँ विशेष एकदमै महान चाड चाहिँ तिज मलाई त्यस्तो लाग्छ।
महान चाड।
कस्तो छ भने अब अलिकति एक्साइटेड छु होइन, के हुन्छ फ्युचरमा भनेर त्यो सोचेर होइन, र त्यो साथै नर्भस पनि छु, अब कस्तो रेस्पोन्स आइन्छ होइन, अडियन्सले एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भनेर। बट अब फिल्म इन्डस्ट्री कस्तो एउटा फ्यामिली जस्तै लाग्छ अब होइन, फुपू आउनु भएको छ, उहाँ अङ्कलहरू हामी सबै सानैदेखि देखिरहेको खेलिरहेको होइन, सँगै अब फिल्म पनि खेल्न पाएको छौँ होइन, त्यो हिसाबले पनि अब एउटा रिलिफ पनि छ, जे गर्न खोजेको कुरा गर्न पाइरहेको छु। अब होपफुली अडियन्सहरूले मन पराइदिनुहुन्छ र एक्सेप्ट गर्नुहुन्छ भनेर होपफुल छु अहिले।
हिजोदेखिबाट ट्रेलर लन्च भएछ होइन, अनि पछि
हिजो थिएटरमा चाहिँ
ए
थिएटरमा चाहिँ अनि म छाया कम्प्लेक्समा गएको थिएँ मुभी हेर्नलाई साबा, अनि ट्रेलर राम्रो लाग्यो भने सबैजनाले वाउ
ए हेऱ्यौ
ए
वाउ जस्ट लाइक त्यो डाइलेक्ट छ नि बिर्सिने टाइप्सको कुराहरू भयो। अङ्कितले त्यो केटा के अरे गाउँको मान्छेलाई बाहिर पठाएको कुराहरू लिएर चाहिँ त्यस पोजिटिभ रेस्पोन्स छ।
राम्रो
भने हामीहरूलाई पनि अब जस्तो म एउटा मैथिली भाषीको मान्छे होइन, हाम्रो जस्तै तीज चाहिँ हुँदैन हाम्रोमा, जितिया भन्ने हुन्छ। तर फरक के छ भने जस्तो तीजमा श्रीमानलाई जसरी जुन हिसाबले भन्छ त्यस्तै जितियामा चाहिँ हाम्रो चाहिँ छोराको लागि गरिन्छ, त्यस्तो हो।
ए
तर के छ, निम्तो चाहिँ हामीलाई पनि आउँछ र हामी जान्छौँ, निम्तो चाहिँ आउँछ, ए आउनुहोस् न, त्यो गर्नुहोस्।
ए
तपाईँको पौर नै मैले अन्टेना फाउन्डेसनमा यसरी नै हामी अफिसका सबै साथीहरू मिलेर दर खुवाएको थियौँ।
ए त्यहाँ दर खाने।
हामी जेन्ट्सहरू जति थियौँ हामी अफिसका सबैजना चाहिँ त्यहाँका लेडिज स्टाफहरूलाई दर खुवाएँ, अरू अरू पाहुनाहरू पनि आए त्यो। अनि यो मेरो सेकेन्ड हो यसरी ग्रुपमा आउने। अनि
खासमा भोलि दर खाने दिन छ, सबैलाई बोलाउनु है, हामी जाने हो राति टिकाटुकी घरमै बसेर खानु परेन होइन।
15 मिनट
त्यसरी चाहिँ जाने चाहिँ गरेको छु। तर यो चाहिँ मेरो चाहिँ कल्चरमा यो छैन, यो ठ्याक्कै यही चिज जितिया भन्ने छ।
अनि यही समयमा पर्छ कि
जितिया।
ये अब तपाईँको अहिले एक महिना हाराहारी बाँकी छ, एक महिना हाराहारी बाँकी छ,
असोजतिर हुन्छ, असोज 3 गते, असोज 3-4 गते।
यस्तै हुन्छ।
अब
यो फेरि यस्तो छ, खाने मात्रै होइन, सौभाग्य बाँड्ने पनि छ। परिवारलाई रुवाएर आफूहरू चाहिँ फेसन गर्ने। तर अहिले चाहिँ कस्तो गरेको छ, अलिकति शिक्षित व्यक्तित्वहरू र शिक्षित भन्दाखेरि पढाइ मात्रै होइन, पढेको र पढेकोहरूले चाहिँ के गर्छन् भने अलिअलि पैसा उठाएर त्यो तिजमा आफूहरूले पनि रमाइलो गर्छन्, नाचगान गर्छन् र त्योबाट उब्रेको वृद्ध आश्रममा, बाल आश्रममा, क्यान्सरमा, त्यस्तोमा चाहिँ म धेरै चिफ गेस्ट भएर गइरहेको छु। अब मलाई पनि नाच्ने गाउने उत्ताउलोपन भएका म सोधेर जान्छु कस्तोमा चिफ गेस्ट भनेर, त्यो भइरहेछ। मैले भनिहालेँ पार्टी बढी भएको छ हामीहरूको। अब पहिला पहिला हामीहरू 4 जात 36 वर्णबाट मिलेर बसेका थियौँ होइन, अहिले चाहिँ अब कतिवटा उ भइसक्यो। पहिला 75 जिल्ला थियो, अहिले कति जिल्ला भइसक्यो? 75 जिल्ला भए पनि हाम्रो के भन्छ नि
परदेश
अहिले त
परदेश अहिले
अहिले
77वटा भइसक्यो नि दिदी।
77वटा भएर त्यही त परदेश पनि बढिसक्यो अहिले, होइन बाबु?
77 जिल्ला भइसक्यो। अब मैले कुरा काटेँ दिदी, यो अघि उहाँले भनेको जस्तै सबैलाई समेटिनु खोजेको हो नि, एक दिनमा त त्यो सम्भव भएन नि त।
हो हजुर, खोजेको हो सँगसँगै त्यही हो। होइन म बाबु त्यो
त्यसले गर्दा यो हाम्रो पर्वमा एक मलाई महिनै दिउँ लगाएर भए पनि एक किसिमको मतलब साटो साट गरौँ भनेर मनाएको जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ।
यस्तो पऱ्यो बाबु, म बाबु महिलाहरू धेरै एडभान्स भइसक्यो बाबु, होइन? महिला सङ्घ छ अब हरेक अफिसमा, जस्तो बाबुले नै आज हामीलाई भेला गर्नुभयो फिल्मबाट, फर्स्ट टाइम मलाई फिल्मको त्यस्तै गरेर अब सबै दिदीबहिनी मिलेर पैसा मिलाएर गर्नु राम्रो हो।
राम्रै हो यो पनि,
तर अब यो बुटिकमा गएर वर्षै पछि लुगा फेर हामीलाई चाहिँ कुराकानी, हामी यही लुगा कति वर्ष भयो लगाइरहेको, यही एउटा तिलहरी हो लाउने। अब अस्ति एकजनाले गीत गाइदिनु भयो, स्वास्नी मान्छेले के के चन्द्रहारे सन्द्रहारे, अब बिचराहरू कोही कोहीले त नक्कली पनि लाएर आउँछ नि यस्तो राम्रो हुनुको लागि है।
यति मात्रै होइन दिदी,
तर यस्तो सुन भाइ, एउटा कुरा नकाट, यो तिज पर्व चाहिँ मेन चाहिँ वर्ष दिनसम्म गुम्सिएर बसेको दुःख सुख बाँड्ने। यो अहिलेको भड्किलो गाना त मलाई पटक्कै मन पर्दैन। पहिला पहिला मेरो मुवाहरूको पालाको सासूको पालाको गानाहरूमा आफ्नो वेदना, त्यो गीत त अलि आउँदैन बाबु, म बिरामी पनि छु, मलाई आउँदैन आउँदैन।
एउटा गीत गाइदिनु नि दिदी, त्यो पहिलाको तीजको बरी भन्ने एकदम हिट छ नि त्यो गीत।
अब म त तिजको त अब हाम्रो त सुपरहिट छ नि, तिजको रहर आयो बरीलाई होइन, तिजको गानाहरूमा धेरै पनि नाचेको छु।
तिजको रहर आयो बढीलाई।
अनि एउटा चाहिँ के उसको फिल्ममा पनि अहिले भर्खर अस्ति भर्खर हिरोइन बनेर नाचेको छु त्यो धेरै। तर मैले के भने बाबु, वर्ष दिनमा उनीहरूले त्यो गीत गाउने क्या बाबु, आफ्नो वेदना पोख्ने, माइतीबाट डाँडा बसिरहेको हुन्छ, माइतीबाट लिन आउला कि नआउला भाइहरू भनेर है, भदाहरू, त्यो एकदमै यो चाहिँ मान्नुपर्छ, यसलाई बन्देज लाउनु हुँदैन। एउटा कला संस्कृति सम्पदा पनि हो र आफ्नो स्वास्थ्यलाई वर्षको एकचोटि खाली पेट राख्नु भनेको हेल्थको लागि पनि राम्रो हो। अब यसलाई अलिक नराम्रो पर्ना गरिदियो क्या, नराम्रो विचारधारामा लग्यो। तर यसलाई चाहिँ तिज मान्नुहुन्न भन्ने कुरो बिल्कुल राम्रो होइन। यो भड्किलो टाइपले उत्ताउलोपन गर्नुहुन्न, महिनौ दिन अगाडिदेखि गर्नुहुन्न पनि भन्नु त्यो चाहिँ ठिक हो। तर नगरेर पनि के गरोस्, अब एकै ठाउँमा एक दिनमा हामी 4 ठाउँमा चिफ गेस्ट हुन्छ, सबैको शनिबार मात्रै बिदा हुन्छ, त्यही भएर उनीहरूले चाहिँ साउन महिनादेखि नै मनाउन थालेको।
मामु त आफै दर खानु गइरहेको छ। अब मेरो त अब यो मुभीले गर्दा यताउता काममा हिँडिरहेको छु, तर रातो टिकाले चाहिँ पोसिबल बनाइदियो। अब को कोहीले मलाई दर खुवाउने हो।
रविन्द्र, वाइफलाई कतै दर खान पठाएको छैनौ?
हजुर, मैले चाहिँ अस्ति नै चाहिँ गएको थियो, अनि आज खोइ उनीहरूको कुरो भइरहेको थियो भित्र, तर अब कहाँ गयो थाहा भएन, किनकि म त यता दर खुवाउन आइसकेँ, अब उता चाहिँ अब प्रियङ्का दर खान गए।
बाबु, कसैलाई दर खुवाउनु परेको छ कि?
हजुर, मेरो फर्स्ट टाइम हो लाइफमा होइन, अब मैले साम्राज्ञीहरू सबैजनालाई दर खुवाइदिन्छु।
गेस्ट गरेर बोलाउनुहुन्छ साउन महिनादेखि नै व्यस्त, तर पोहोरको जति त्यति छैन। अलि माइती नेपालको सित्याइ होइन, त्यस्तै गरेर धेरै ठाउँको आज मेरै टोलमा पनि हुँदैछ। र आज यो फिल्म लाइनबाट चाहिँ फर्स्ट टाइम यो हाम्रो अहिले यत्रो वर्ष मैले 53 वर्ष फिल्म खेलेँ, यो फर्स्ट टाइम चाहिँ यो चलचित्रको हाम्रो छोराहरू भाइहरूले चाहिँ दर खुवाउन लाग्यो। अब मेरो त सब छोराहरू भाइहरू चाहिँ मभन्दा सिनियर कोही पनि छैन है। र आज चाहिँ मेरो नायिका नानी सम्राज्ञी खुसबु, अब छोरीहरू नै भनौँ है, सँगै बसेर अब यो उमेरमा दर खानु पाउँदा मलाई खुसी लागेको छ। अब चाहिँ एकदम डटेर खानुपर्छ। यो तिज पर्व चाहिँ हामी सम्पूर्ण महिलाहरूको महान चाड हो। यसमा चाहिँ हाम्रो रातो टिका निधारले चाहिँ एकदमै धेरै नै सम्झेर दिदीबहिनीहरूलाई यस्तो गर्नुभएको छ। अवश्य पनि जसरी यो तिजको रमाइलो हुन्छ त्यस्तै गरेर हाम्रो रातो टिका फिल्म पनि त्यसरी नै महिलाहरूको चाहिँ एकदम हुइरो लाग्ला जस्तो लाग्छ मलाई।
जस्तै यो दर खाने कुरो चाहिँ धेरै जसो वैवाहिक मतलब विवाहित भइसकेको महिलाहरूमा बढी ऊ छ कि अविवाहितहरूले पनि गर्छ?
हजुर, अब यो चाहिँ कस्तो नि, विवाह भएको छोरीहरूलाई दर पठाउनु पर्छ माइतीबाट होइन। अब हाम्रो उहाँहरूले पनि पहिला पहिला राति 4 बजी 3 बजी उठेर दर खानुहुन्थ्यो। अब त्यो बेला चाहिँ हामी पछि लागेर खान्थ्यौँ। अहिले चाहिँ पुलाउ भन्थ्यो त्यतिखेर, चाम्रे कवाफहरू मिठाईहरू खाइन्थ्यो। अब अहिले चाहिँ अब क्याटरिङहरूको खानाहरू है, तर त्यो बेलाको टेस्ट कहिले नै बिर्सिन्न। खाना चाहिँ अब चेलीबेटी सबैलाई खानिदिन्छ, तर विशेष चाहिँ विवाहितहरूको लागि चाहिँ कम्पलसरी माइतीमा दुःख भए पनि सुख भए पनि उनीहरूको घरमा दर पठाउनै पर्छ। उनीहरूको नन्दहरूलाई, आमाजुहरूलाई, सासूलाई भनेपछि त अविवाहितहरूले पनि खान्छ जस्तो लाग्छ मलाई।
अनि खुसबु,
इन्भिटेसन त धेरै आइरहेको छ। अब त्यो पनि तिज हो, फेरि हामी बाहुन छेत्रीहरू स्पेसली मान्छौँ नि त तिजलाई। अब मैले चाहिँ बच्चादेखि नै यो फास्टिङ बस्ने होइन, त्यो सिस्टम चाहिँ घरमा भएको कारणले दर खानलाई त धेरैजनाले बोलाइराख्नु भएको छ।
तर तिजमा त के अरे म्यारिडले चाहिँ श्रीमानको आयु लामो होस् भनेर व्रत लिन्छ अरे होइन?
हजुर,
तिमी चाहिँ के अब
होइन होइन होइन, एउटा कुरा
होइन,
यस्तो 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 होइन, अनम्यारिडले चाहिँ के
के हो के हो के हो
अनम्यारिड बच्चाहरू
गर्छ भने
राम्रो
कन्यादेखि नै बस्छ, पास भन्नु बच्चादेखि नै बस्छ।
राम्रो श्रीमान पाओस् भनेर वर
वर त
पायो त?
त्यही अब कोसिस गर्दैछु।
मात्रै बस्ने होइन, अनम्यारिड सानो बच्चादेखि नै बसिरहेको।
म सानो एउटा तीजको पर्वको विषयमा सानो एउटा हामीले पढेको अध्ययन गरेको गाएको छु।
जयले त तीजको एउटा गीत पनि गाइदिन्छ।
तीज मैले अघि नै निवेदन गरिसकेँ, हाम्रो नेपालीहरूको महान चाडहरूमध्ये एउटा चाड यो पनि हो। मात्र यो नारीहरूले लगाउने हो, के अरे मान्ने चाड हो। तर यो चाड कसरी मान्नुपर्छ भन्ने एउटा यसको ठुल्ठुलो विद्वानहरूले यसको लेख अभिलेख किताबहरू यसको छापेको छ। र यसमा के भनेको छ त भन्दाखेरि त्यो थुप्रो पुस्तकहरू छन् यसको, ठुल्ठुलो विद्वान विशेष विषयमा हामीले पढेको छौँ।
बाबु किताबै छापेछ है बाबु, तिजको बारेमा विशेषता
यसमा के भनेको छ त भन्दाखेरि चाहिँ तीजको दिन जस्तो भनौँ, आज भोलि तीज छ भने आज के भन्छ दर खाने दिन। दर कसरी खाने त भन्दाखेरि एक मानो धान टन्न मानोमा भर्ने र आफ्नो औँलाले छोडाउने, बेलुकी भएपछि छोडाएर बिहान जब दिन रातको 12-1 बजेपछि त्यो छोडाइसक्छ र त्यो पकाएर अथवा खिर भनौँ अथवा चाम्रे भनौँ अथवा के के हुन्छ त्यसको परिकार बनाएर आफै एक्लैले खाने हो त्यो एक मानो चामल, अर्कोलाई दिने होइन, त्यो छुनु पाउँदैन।
आफैले केलाएर बनाउने,
आफैले केलाएर आफैले छिनाएर। सङ्गीतको वातावरण हुनुपर्छ त्यहाँ। हेर्नुहोस् फेरि त्यहाँ अनिवार्य छ सङ्गीतको वातावरण हुनुपर्छ। तर सङ्गीतमा भजन गीत गाउने होइन, माया प्रेमको गीत गाउने होइन। त्यहाँ वर्षा दिनसम्म सासू नन्द जेठान देउरानीसँग के के भएको मतलब वेदनाको गीतहरू मतलब एक आपसमा बाँडफाँड गरेर यस्तो किसिमको शब्द बुनेर चाहिँ गाएर फेरि मन्दिरमा गएर पूजा गर्ने। पूजा गर्ने के त भन्दाखेरि तपाईँको चाहिँ नि फर्केर आएर पुरै फास्टिङ बस्ने हो। अब यहाँनिर के त भनेदेखि चाहिँ नि त्यो के भन्ने त भन्दाखेरि मेरो श्रीमानको लामो आयु होस् भनेर बिहा गरेको नारीले त्यो के भन्छ देउतालाई वर माग्छ भनेदेखि चाहिँ नि बिहा नगरेको नारीहरूले चाहिँ मेरो वर मैले पाउने श्रीमान चाहिँ नि राम्रो र एक किसिमको चाहिँ नि एउटा भनौँ न राम्रो वर पाउन् भनेर उसले व्रत बस्ने चलन हो यो तीजको चाहिँ।
निराहारै व्रत बस्नुपर्छ, महादेव जस्तो होस्,
मलाई तीजको रहर लाग्यो बरीलाई, रुँदा रुँदै माइतमा जान्छु बरीलाई, रुँदा रुँदै माइतमा जान्छु बरीलाई, मलाई तीजको रहर लाग्यो बरीलाई, मलाई तीजको रहर लाग्यो बरीलाई, मलाई तीजको रहर लाग्यो बरीलाई, रुँदा रुँदै माइतमा जान्छु बरीलाई, रुँदा रुँदै माइतमा जान्छु बरीलाई।
तीज त महिलाहरूको विशेष चाड हो होइन। त्यस कारणले हाम्रो पुरुष कलाकारहरूद्वारा हाम्रो महिला कलाकारहरूलाई दर खुवाउने कार्यक्रम छ। त्यस कारणले म जय, अङ्कित र रविन्द्रलाई त्यहाँबाट हामीले दर रेडी गरेको थियो, त्यो ल्याएर यहाँ खुवाउनु भयो।
हुन्छ हुन्छ हुन्छ।
ल हुन्छ हुन्छ।
पऱ्यो मैले ढोगेको ढोक गरेर
वाउ,
मेरो मेरो धर्मको भाइ टिका
दिदी
खुवाइदिने हो,
लगाएको।
हो
खुवाइदिने हो जय,
खुवाइदिने
हजुर
खुवाइदिने,
अब आलु
पनि
खुवाइराखौँ,
सबै त फेरि खानु सकिबक्सिन्न नि।
गाह्रो
खुवाउने त
कति
मलाई टोपी
हो त।
भाग्यमानी हामी दिदी बहिनी।
लगायो भएर अचार बाबु, अचार
फेरि एकपटक बाबु त्यहाँ खुवाऊ फेरि।
पिरो होला कि के
कस्तो मिठो।
पिरो छ कि
मिठो छ?
हजुर पनि खानु न।
होइन, ठिक छ, ठिक छ, हामी छौँ नि यता, पानी बाँकी छ।
बाबु आलु मिठो छ, आलु पनि खाउँ।
के खानु हुँदैन?
মানে यस्तो हुन्छ नि त, दिदीलाई अलि के अरे नहुनु त किन?
Thank you.
हुन्छ हुन्छ खाने हजुर बस्नु
बस्ने खाऊ न।